शुक्रबार काठमाडौँको नक्साल स्थित नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा शारीरिक रूपमा अशक्त रहेका केही बालबालिका चित्रकला कार्यशालामा सहभागी भए। नमुना मच्छिन्द्र उच्च माध्यमिक र केन्द्रीय बहिरा उच्च माध्यमिक विद्यालयका दृष्टिविहीन र श्रवण शक्ति गुमाएका विद्यार्थीहरूले बाल हिंसा विरुद्ध सन्देश झल्कने किसिमका चित्र बनाएका थिए। सो कार्यशालामा बृहस्पति विद्या सदनका सबलाङ्ग विद्यार्थीहरू पनि सहभागी भएका थिए। एपेड नेपालको आयोजनामा सम्पन्न कार्यशालाको आकर्षण बनेकी थिइन् विश्वमै सबैभन्दा कम उमेरमा गीत रेकर्ड गराउने कीर्तिमान बनाएकी अतिथि केसी। प्रमुख अतिथिको रूपमा आएकी केसीले पनि कार्यशालामा सहभागी विद्यार्थीसँगै चित्र बनाइन्। शारीरिक रूपमा अशक्त रहेका बालबालिकाभित्र रहेको प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले चित्रकला कार्यशाला आयोजना गरिएको एपेड नेपालले जनाएको छ। बालबालिकाको हौसला बढाउन हिन्दू, बौद्ध, बहाई लगायतका विभिन्न धर्मका धर्मगुरु समेत उपस्थित भएका थिए।